जय मसीह। कताबाट थाल्ने थाहा नै भएन, तर एउटा कुरा चाहिँ थाहा छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। धेरै महिना अगाडिदेखि हामीले प्रार्थना गर्दै गर्दै यो एउटा इन ग्यादरिङमा सेमिनारमा भेला हुनको लागि हामी प्रार्थनामा बस्यौँ, उपवासमा बस्यौँ। अनि परमेश्वरले यस्तो व्यक्तिहरूलाई यहाँनिर ल्याउनु भएको छ। त्यो चाहिँ परमेश्वरको आत्माले एक गरेको व्यक्ति र अनि लामो यात्रा गर्नुपर्ने व्यक्तिहरूसँग परमेश्वरले जोड्नु भएको छ। अनि परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। मेरो हर घडी हर समय परमेश्वरलाई धन्यवाद दिने कारणहरू छन्। अनि सँगसँगै हाम्रो जति पनि हेब्रोनको अगुवाजनहरू हुनुहुन्छ अनि उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ। मैले जब जब आराधना गरिरहेको थिएँ, परमेश्वरले धेरै एउटा क्लियर पिक्चरहरू दिँदै हुनुहुन्थ्यो। त्यो चाहिँ हो एलियालाई पछ्याउँदै गर्दा एलिसियाको जीवनमा कति ठुलो कामहरू भयो, अब हेर्दै जा, यहाँनिर त्यो परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने कुराको कन्फर्मेसन आयो। अनि जब सबै बन्धनहरूबाट छुटकारा पाएका स्त्रीहरूलाई पनि परमेश्वरले देखाउनु भयो। त्यो चाहिँ लुकाको पुस्तक 2 अध्यायमा हामी पाउँछौँ, 8 अध्यायको 2 तिर पाउँछौँ। अनि ती स्त्रीहरूले चाहिँ एकदम सबै कुराहरू त्यागेर उनीसँग भएको धनहरू पनि ख्रिस्ट येशूको सेवकाईमा लगाएर हिँड्ने स्त्रीहरूलाई पनि परमेश्वरको आत्माले देखाउँदै हुनुहुन्थ्यो। अनि सायद यही मेसेज हो कि भने, तर त्यो चाहिँ एउटा कन्फर्मेसनको लागि मात्रै भनिदिनु भन्नुभयो। अनि परमेश्वरलाई धन्यवाद, त्यो त मेरो आँखाले देखेको छ, यो शरीरले देखेको कुरालाई पनि हामी विश्वास गर्छौँ। अनि आएको दिनदेखि यतासम्म है, अघिसम्म पछ्याइराख्नुहुने आमा दिदीहरूलाई, छोरीहरूलाई, जवान छोराहरूलाई, अनि अगुवा त एलिसा त अब कुरै नगरौँ होइन, एलिसाको त कुरै नगरौँ, एलिसाहरू चाहिँ धेरै देखिसकेको छु। किनभने परमेश्वरले चाहिँ यी दिनहरूमा चाहिँ अब बाबाको हृदय चाहिँ होइन छोराछोरीमाथि र अनि छोराछोरीको हृदय चाहिँ बाबामाथि फर्काइसक्नु भएको कुराहरू चाहिँ हामी घोषणा गरौँ न यसगाडी। आमेन। विश्वासले गरौँ ल एकचोटि, त्यो कुरा चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। अनि म यो खण्डलाई पढ्न चाहन्छु। यो धेरैचोटि आएको वचन हो, तर यसलाई किन भनिराख्ने, किनभने यो त अलरेडी तपाईँहरूलाई थाहा छ, यो अलरेडी परमेश्वरले काम गरिसक्नु भएको छ र पनि परमेश्वरले यो मुभमेन्टलाई चाहिँ अझै परसम्म लानुहुने रहेछ। त्यो भएर म यस घडी परमेश्वरलाई धन्यवाद भनिकन परमेश्वरको वचनलाई अगाडि बढाउन चाहन्छु। हाम्रो जति पनि हेब्रोनको अगुवाजनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जस्तो सग्लो मन अथवा सङ्लो मन के भनौँ, इन्टिग्रिटी, भित्र हृदयदेखि परमेश्वरलाई पछ्याउने हृदयको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु। होइन, कतिचोटि मानिसहरूले पछ्याएको त भन्छन्, तर हृदय चाहिँ गेजीतिर गेजीतिर गइरहेको हुन्छ। तर यो ठाउँमा परमेश्वरलाई गेजीको स्पिरिट आउनबाट रोक्नु भएको छ। आमेन। अनि त्यो मौका नदिनुहोस्। त्यो एउटा चाहिँ तपाईँलाई वार्निङ जस्तो पनि हुनसक्छ, नदिनुहोस्। कारण परमेश्वरले तपाईँहरूलाई चाहिँ एउटा पूर्ण मिलनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ मण्डलीलाई कतिवटा कुराहरू चाहिँ छ। हिजो हामीले हेऱ्यौँ, परमेश्वरको भाग दुई भागमा हामीले हेर्दै थियौँ आदरणीय हाम्रो प्रेरित शिक्षाज्यूबाट। त्यो सही कुरा हो, तर जुन दुई भागबाट जुन एउटा भित्रको आत्माको एकतामा आइसकेको छ, अनि त्यसमा चाहिँ परमेश्वरले चाहिँ महान काम गर्दै हुनुहुन्छ। अनि त्यो कामको लागि चाहिँ हेब्रोन तयारी छ। अनि जहिले पनि तयार हुँदै गर्दा, जुत्ता लगाउँदै गर्दाखेरि मैले टेक्नुपर्ने चाहिँ कता हो भनेर हेर्नु चाहिँ जरुरी छ। कतिचोटि हामीले अगाडि हेर्नको लागि चाहिँ हामीलाई परमेश्वरले दिएको जुत्ता लगाइसकेको पछाडि हृदयमा तयारी भइसकेको छ। अब त्यो हेर्नको जुत्ता लगाएर हृदय तयारी भइसके पछाडि अब हामीलाई आँखा चाहिन्छ, त्यहाँ खाल्टो छ कि भनेर हेर्नको लागि परमेश्वरले हेब्रोनलाई आँखामा पनि छोइदिनु भएको छ। त्यो हो हृदयको आँखा। आमेन। आउन सानो प्रार्थना गरेर म अगाडि बढ्न चाहन्छु, किनभने एलियाको बाइक कस्तो छ भनेर हामीलाई थाहा भइसक्यो। आमेन। एलियाको बाइक कस्तो छ भनेर हामीले थाहा गरिसकेको पछाडि अब हामीले स्पिड चलाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीलाई चाहिएको चाहिँ आँखा चाहिएको छ, देख्ने आँखा चाहिएको छ। आमेन। आज सायद परमेश्वरले यही आँखा भन्ने कुरालाई नि छुन चाहँदै हुनुहुन्छ। हालेलुया। जब जब म परमेश्वरसँग प्रार्थना गर्थेँ, मलाई बारम्बार आँखै मात्रै ल्याउनुहुन्छ, हृदय कुरा ल्याउनुहुन्छ। यतिमै परमेश्वरले हेब्रोनलाई तयार गर्नुहुने रहेछ। उहाँको पाटोसँगै जोडेर अगाडि लगिराख्नु भएको छ। किनभने परमेश्वर चाहिँ एउटै आत्माको, किनभने हाम्रो थेममै यही छ, किनभने जे लेख्यो त्यहाँदेखि बाहिर परमेश्वर लान दिनुहुन्न रहेछ। आमेन। म जतिसुकै चोरी र फोरी गरे तापनि उहाँको आत्माले पक्रेर एउटै स्पिडमा परमेश्वरले लाँदै हुनुहुन्छ। आमेन। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब वचनको बहावलाई तपाईँको आत्माको अगुवाईमा, पवित्र आत्मा, तपाईँले यो एउटा आँखा भन्ने कुरालाई तपाईँले देखाउँदै हुनुहुन्छ अनि त्यो आँखा चाहिँ के हो भनिकन हामीलाई बुझ्ने हृदयको आँखा अझै खोलिदिनुहोस्, ताकि हामी तपाईँलाई धेरै नजिकबाट देख्न सकौँ। तपाईँ परमेश्वरलाई धन्यवाद भएको होस्, येशू प्रभुको नाउँमा आमेन। कति मजा आउँदै थियो नि, हो कि भन्नुहोस् त? किनभने परमेश्वरको आत्माले छोइसके पछाडि चाहिँ उहाँले पहिला चाहिँ हाम्रो हृदयलाई नै छुनुहुँदो रहेछ। किनभने परमेश्वर चाहेको चाहिँ हेब्रोनलाई बीज भाग नै हो। आमेन। बीज भाग भनेको धेरै नै पर्छ। त्यसमा हामीले अस्ति के हेऱ्यौँ भन्दाखेरि चाहिँ हृदयलाई हेऱ्यौँ। हृदय हामी परमेश्वरलाई दिइसकेको छ भनेदेखि अझै बीज भागलाई डोर्याएर लानको लागि चाहिँ आँखा चाहिएको छ। आमेन। अनि त्यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ म एउटा दुईटा खण्ड पढ्दै बिस्तारै जानुपर्छ। आमेन। त्यता हेर्नु हुँदैन, यता हेर्नु हुँदैन, तर परमेश्वरले के दिन चाहँदै हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्छ। हामी यस्तो खालको थाप्ने मण्डली होइन, शिष्यजीवलाई यसो मागेको, यस्तो खालको थाप्ने मण्डली हो। आमेन। यस्तो थाप्ने मण्डलीले चाहिँ भित्रको हृदयको टोक्रीलाई चाहिँ पुरा खुल्ला बनाउँछ। तपाईँलाई थाहा छ कतिजनाले माछा मार्नु भएको छ, त्यही पनि ढडियामा। सही शब्द हो यो, माछा मार्ने ढडिया हुन्छ नि त्यो ठोक्रे। अनि त्यो ठोक्रे चाहिँ माछा उँभोदेखि आउँछ, त्यसलाई उँधो फर्काइदियो भने माछा पर्छ? पर्दैन नि त, उँभै पार्नुपर्छ। ठिक छ। ठिक परमेश्वरतिर आज हामी अरू केही हेर्दैनौँ, हाम्रो हृदयलाई परमेश्वरतिर फर्काउनेछौँ। आमेन। नाक फर्काउनु चाहिँ मिल्दैन फेरि, तर हृदयको जुन हामीले पाउनु पर्ने छ नि त्यो चाहिँ उँभैतिर फर्काउनुपर्छ। उँधो बनायो भने जतिसुकै हाले तापनि के हुन्छ, सरै गइहाल्छ। तर हृदयको आँखा चाहिँ हामीले उज्यालो बनाएर माथितिर फर्काउनुपर्छ। आमेन। हामीले यो कुरा बुझेकोमा परमेश्वरलाई एकचोटि ताली दिनेछौँ। आमेन। यहाँ के भनेको छ भने मलाकीको पुस्तक सबैभन्दा अन्तिम हो यो चाहिँ, हामी सबैलाई थाहा छ। हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराछोरीतिर र छोराहरूका हृदय चाहिँ तिनीहरूका बुवाहरूतिर फर्काइदिनु हुनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। यदि तपाईँ अनि मै हाम्रो हृदयको आँखा चाहिँ यदि एक दोस्रातिर कन्फिडेन्ट भएर स्वीकार गर्ने भएन भने चाहिँ एउटा व्यक्तिको कारणले कसलाई असर पर्दैछ? देशलाई। हामीले हिजो हेर्दै थियौँ, एउटा परिवार बलियो भयो भनेदेखि चाहिँ मण्डली बलियो हुँदो रहेछ, अथवा एउटा स्वस्थ परिवार भयो भनेदेखि चाहिँ मण्डली स्वस्थ हुँदो रहेछ। अनि मण्डली स्वस्थ हुनु भनेको चाहिँ देश स्वस्थ हुँदो रहेछ। यदि हाम्रो हृदय चाहिँ ठिकसँगले भएन भने देशमा समस्या आउने भएको कारणले गर्दा हामी एउटा साधारण आमा बुवाले आफ्नो परिवारमा आउने समस्यामा त हामी ठुलो चिन्ता गर्छौँ भनेदेखि देशमा आउँदैछ एउटा जिम्मेवारी आइरहेको छ, त्यो चाहिँ हेब्रोन। हेब्रोन चाहिँ किन भन्दाखेरि आँखा भनेर मैले अस्तिदेखि भन्दै थिएँ होइन। त्यो भएको कारणले सानो तिनो कुरो चाहिँ छैन हेब्रोनको लागि। एउटा ठुलो देशलाई सम्हाल्नु पर्ने अथवा ठुलो जिम्मेवार छ। आमेन। त्यो भएको कारणले चाँडो गरिकन चाँडो गरिकन मनमिलापहरूमा हाम्रो हृदयहरूलाई तयार गरिकन अगाडि बढ्नुपर्छ। आमेन। मैले पहिला सुरुवातमा पनि आएर के भनेको थिएँ भन्दाखेरि चाहिँ मैले यस्तो ठाउँमा प्रचार गर्दै थिएँ जहाँ चाहिँ अगुवाहरूलाई धेरै आदर गर्नुपर्छ। अगुवाहरू धेरै थाकेको बेलामा है मैले प्रचार गरेँ, त्यो 5 देखि 8 मिनटदेखि त्यो त लामो थिएन। अनि त्यस बिचमा चाहिँ परमेश्वरले काम गर्नुभएको थियो कि अगुवाहरूप्रति चाहिँ एकदम आदर गर्नुपर्ने कुराहरू छ। अनि जब हृदय खुलिसके पछाडि चाहिँ हामी चाँडोभन्दा चाँडो मनमिलाप गर्नुपर्छ।
आमेन। अनि परमेश्वरले यी दिनहरूमा विभिन्न ठाउँबाट मानिसहरूलाई जोड्नुको कारण चाहिँ एक दोस्रोमा हामी मिलेर अगाडि बढ्नुपर्छ। आमेन। तर जसको मनको आँखा खुलेको छैन, जतिसुकै प्रोसेस गरेर जतिसुकै गरे तापनि भिसा त पाउँदैन रहेछ। जब मनको आँखा खुलिसके पछाडि चाहिँ परमेश्वरलाई थाहा हुन्छ कि यो व्यक्ति त्यहाँ गयो भनेदेखि चाहिँ के हुनेछ, त्यहाँनिर परमेश्वरको उपस्थिति, एउटै आत्माले चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। तर भित्रको हृदयको आँखा खुलेको छैन, एक दोस्रोमा चाहिँ हाम्रो मनमिलाप भएको छैन भने चाहिँ परमेश्वरले दिनु पनि हुन्न, जतिसुकै गरे तापनि। तर हामीलाई परमेश्वरबाट यसरी आउनको लागि चाहिँ एक दोस्रोमा हामी चाँडोभन्दा चाँडो चाहिँ मिल्नुपर्छ। त्यो मिल्नको लागि चाहिँ हृदयको आँखा ओपन भएको हुनुपर्छ। आमेन। जसको हृदयको आँखा ओपन हुन्छ, परमेश्वरले चाहिँ त्यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि चाहिँ स्वर्गबाट आशिष ल्याउनुहुन्छ। आमेन। आज यो कुराबाट म तपाईँलाई अगाडि बढाउन चाहन्छु। आज हृदयको आँखा नखुल्दै गर्दाखेरि मान्छेले यरूशलेमलाई छोड्छ। के हुन्छ अरे? जब हृदयको आँखा बन्द हुन्छ नि, मान्छेलाई परमेश्वरको उपस्थितिको घरबाट छोडेर इमाउसतिर जानका लागि सजिलो हुँदो रहेछ। अनि परमेश्वरले त्यो इमाउसतिर गएको व्यक्तिहरूको लागि पनि आएर मिल है भनिकन आजको मेसेजमा लिएर जाँदै हुनुहुन्छ। अनि फर्काउनुको लागि चाहिँ उनीहरूको आँखा नै छोइदिनु पर्ने रहेछ। आमेन। जब आँखा छुन्छ, ओहो येशू तपाईँ पो हुनुहुँदो रहेछ भनेर चिन्छन्, अनि ब्याक टु आउँछ। म त्यो कुरालाई तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। त्यो पाउनको लागि चाहिँ तपाईँले लुकाएर राखेको पुस्तकलाई निकाल्नुहोस् त। त्यो चाहिँ 24 अध्याय हो, लुकाको पुस्तक। ओके, लुकाको पुस्तक तपाईँहरूले निकाल्नुभयो भने पाउनुहुन्छ। त्यहाँनिर के भएको छ भन्दाखेरि येशू चाहिँ इमाउसको बाटोमा भनेर हामी त्यहाँ टपिकमा देख्छौँ। त्यहाँनिर दुईजना व्यक्ति छन्, म तपाईँहरूलाई पढ्न चाहन्छु। 13मा 24 अध्याय, लुकाको पुस्तक 24 अध्यायको 13। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस गाउँको एउटा नाउँको एउटा गाउँतिर गइरहेका थिए। यो कुरा के भयो? तपाईँलाई यो ब्याकग्राउन्ड थाहा छ। येशू ख्रीष्टको जब त्यहाँनिर घटना भएको कुराहरू हामी देख्छौँ। येशू ख्रीष्टलाई कलवरी क्रुसमा टाँगिएको हुन्छ। अनि त्यतिखेर चाहिँ ती दुईजना चेलाहरू चाहिँ अब उनीहरूको विश्वास चाहिँ के थियो भने सबै थोक राजा भएर होइन हामीलाई छुटकारा गर्छन् भन्ने उनीहरूको इच्छा थियो। अनि हिँड्दै गर्दाखेरि यो पानी खान मैले मिल्छ? ओके, हिँड्दै गर्दा के भइरहेको थियो भन्दाखेरि चाहिँ उनीहरूको के भएको थियो भन्दाखेरि पहिला उनीहरू यरूशलेममै थिए, परमेश्वरको उपस्थित हुने ठाउँमा थिए जब येशू हुँदै गर्दाखेरि। तर जब येशू कलवरी क्रुसमा जानुभयो, उहाँको दफन भयो, अनि त्यस पछाडि उहाँ च्यानमा रहनु भएन। अनि त्यहाँ सबैजनाले हल्लाहरू गरे, तर उनीहरूमा त्यो विश्वासहरू हटाइहाल्यो। एकैछिनमा के गरे? परमेश्वरको प्रेजेन्सबाट अथवा यरूशलेम भनेको शान्तिको ठाउँबाट के गरे? उनीहरू इमाउसतिर बाटो लागे। अनि परमेश्वर जो ख्रीष्ट येशू हुनुहुन्छ सबै कुरा जान्नुहुन्छ। अनि त्यो दुईजना व्यक्तिको लागि पनि येशू इमाउसको बाटो लाग्नु पर्दो रहेछ। अनि यिनीहरूको बिचमा के हुन्छ भन्दाखेरि वार्ता भइरहेको हुन्छ। अनि येशू पनि उनीहरूको पछि लाग्नुहुन्छ। के गर्नुहुन्छ अरे येशू चाहिँ? ती दुईजना जो चाहिँ परमेश्वरको उपस्थितिबाट जहाँ परमप्रभुको ठाउँमा हुनुपर्थ्यो, यरूशलेममा शान्तिको घरमा हुनुपर्थ्यो, ती दुईजनालाई के झोंक चल्यो, लागे इमाउसको बाटोतिर छड्किहाले। अनि त्यो हिँड्दै गर्दा उनीहरूलाई रात परेको थियो, उनीहरू बिचमा कुरा गर्दै थियो, होइन हो हामी त त्यो यीशु भन्ने अगमवक्ता आउनुभएको थियो, उहाँ नै होला हामीलाई सबै कुराबाट छुटकारा गर्ने, तर खोइ त शङ्का लागेर उनीहरूले के गरे, आफ्नै विचारमा बाटो तताए। आफ्नो बुझाइ चाहिँ कतिसम्म थियो, एउटा अगमवक्ता अथवा उहाँ आएर हामीलाई छुटकारा गर्नुहुन्छ भन्ने सोच विचारहरू मात्रै थियो रहेछ उनीहरूको चाहिँ। त्यति भइसके पछाडि उनीहरूलाई त्यो परमेश्वरको उपस्थिति भएको ठाउँलाई, यरूशलेमलाई छोड्नको लागि गाह्रो नहुँदो रहेछ। जसको आँखा बन्द हुन्छ उनीहरूले कुनै पनि सरोकार राख्दो रहेछ, तर सरोकार कसले राख्दो रहेछ? येशू ख्रीष्टले। आमेन। येशू ख्रीष्टले के गर्नुभएको छ त्यहाँनिर?
येशू ख्रीष्ट चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ पछि पछि त्यहाँनिर जानुपर्छ। म तपाईँको लागि 16 पद पढ्न चाहन्छु। तर तिनीहरूको आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएको थियो। तिनीहरू के गर्दै थियो भन्दाखेरि चाहिँ उनीहरू बिचमा बातचित गरिरहेको थियो। येशू त्यहीँनिर आउनुहुन्छ, येशू साथसाथ लागेर हिँडिरहेको हुनुहुन्छ, रै पनि येशूलाई चिनेको छैनन्। येशूसँगै हिँडिरहनु भएको छ, रै पनि चिनेको छैन। के भएको छ? उनीहरूको आँखा चाहिँ बन्द भएको छ। कतिचोटि आँखा बन्द भयो भनेदेखि येशू सँगसँगै हिँडे तापनि, जतिसुकै माथिबाटको वचन यहाँ आएर बोले तापनि मान्छेले चिन्न सक्दैन। तर धन्य त्यो व्यक्तिहरू अथवा धन्य त्यो मण्डलीहरू त नभनौँ, मण्डली जसले येशू नजिकमा आएको थाहा गर्दो रहेछ। आमेन। अनि त्यो व्यक्तिको लागि परमेश्वरले चाहिँ अहिले पनि उहाँको इच्छा, उहाँको योजनाहरू दिनको लागि रोक्नु भएको छैन। तर आत्तिहाल्नु पर्दैन। परमेश्वरले ती दुईजनाको लागि पनि उहाँ पछि हिँड्दै हुनुहुन्छ, अहिले हिँड्दै हुनुहुन्छ। येशूले उनीहरूको कुराहरूलाई जस्तोसुकै भए पनि येशू माया गर्नुहुन्छ। टिमबाट निक्लेकाहरूको लागि प्रभु येशू पछि लाग्दै हुनुहुन्छ। उनीहरूको पनि हृदयको आँखा खोल्न चाहँदै हुनुहुन्छ, किनभने उनीहरूले चिनेको छैनन् यहाँनिर। तर येशू कठोर भएर तिमीहरू गइराख भनेर छोड्नु चाहिँ भएको छैन। येशूले के गर्दै हुनुहुन्छ? पछ्याउँदै चाहिँ हुनुहुन्छ। सँगै आउँदै गर्दाखेरि पनि के भएको छ? चिनेको चाहिँ छैन, चिनेको चाहिँ छैन। तर येशूलाई गाह्रो परेको अवस्था चाहिँ यहाँ देख्दिनँ म चाहिँ। येशू जाँदै हुनुहुन्छ। अनि के हुन्छ थाहा छ तपाईँहरूलाई? उहाँलाई चिन्न नसक्ने उनीहरूको के भएको थियो भन्दा आँखा चाहिँ देख्न नसक्ने भएको थियो। जब हामीले आँखाले देख्न सकेन भने अगाडि के हुँदैछ थाहा नै हुँदैन। अगाडि जतिसुकै तपाईँ र मेरो वरिपरि प्रेरित ल्याए तापनि, अगमवक्ता ल्याए तापनि केही हुँदो रहेन रहेछ। तर अहिले हामी हेर्नेछौँ, येशूले गरेको फर्मेटलाई हामी हेर्नेछौँ। अनि परमेश्वरले चाहिँ ती दुईजनालाई पनि छोड्नुहुन्न। परमेश्वर सबैलाई माया गर्नुहुन्छ, सबैलाई इक्वल उहाँले वास्ता गर्नुहुन्छ। मलाई हेब्रोनको यही मनपर्छ, हृदय खुल्ला छ, हृदय खुल्ला छ। प्रभुलाई धेरै धन्यवाद। जब हाम्रो हृदयको आँखा उग्रिन्छ, हामी सबैलाई उत्तिकै माया गर्छौँ। ठुलो पदमा रहेका पनि तल रहेकालाई पनि येशूको राज्यमा चाहिँ कहिले पनि तल माथि हुँदैन। हामी त्यो माथि पिकमा चढ्दै गर्दाखेरि मेरो मनमा यस्तो कुरा आउँदै थियो, येशूको राज्यमा भनेको चाहिँ हामी उहाँकै इच्छामा र उहाँकै स्टाइलमा स्थापित हुनुपर्छ। येशूको राज्य भनेको चाहिँ यदि हाम्रो राज्य भने त तल माथि गरेर उसलाई तल पछाटेर उसलाई माथि ल्याएर उसलाई साइडमा राखेर उसलाई हामीले अगाडि पठाएर गर्न सक्छौँ। तर ख्रिस्टको राज्य भनेको चाहिँ त्यस्तो हुँदैन रहेछ। उहाँले जसलाई पनि इक्वाल माया गर्नुहुँदो रहेछ। यी दुईजना भड्केर गएका यरूशलेम छोड्ने व्यक्तिहरूको लागि येशू पछ्याउँदै हुनुहुन्छ। आमेन। अनि मलाई त्योबाट मोर कन्फिडेन्ट भयो। मलाई परमेश्वरले यही वचन परमेश्वरले पक्का दिएको भनिकन मैले यसलाई धेरैचोटि पढेँ, नोटमा लेखेको छु। अनि मलाई अझै कन्फर्मेसन चाहिरहेको थियो। अनि त्यहाँबाट चाहिँ मलाई कन्फर्मेसन भयो, येशूको राज्य भनेको चाहिँ नि येशूले छोड्नु भएन दुईजनालाई पनि, उहाँले पछ्याउनु भयो। आमेन। हामीलाई धेरै थाहा छ, येशूले 100जना भेडामा 99लाई देख्नुहुन्छ र एउटालाई हराउँदै गर्दा येशूले चाहिँ खोज्नुहुन्छ। आमेन। किनभने त्यो 99ले त पुरै बुझिसकेको छ, एउटाले बुझेको छैन भनेर जानुहुँदो रहेछ। तर यहाँ चाहिँ दुईजनाले नबुझेर, दुईजनाका आँखा अन्धो भएको कारणले गर्दाखेरि येशू छेउमा जाँदाखेरि पनि नबुझेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा उन्नति आएको छैन। हामी हेब्रोन नात्यौँ, कतिजनाको आँखाहरू उग्रेको छैन। ठिक छ, हामी पछ्याउन छोड्नु हुँदैन। पक्षपात प्रभु येशूले गर्नुहुन्न भने हामी पनि गर्नु हुँदैन। हामी मस्तै मजबुत भएर हुँदैन। परमेश्वरले त्यो दुईटा अन्धो भएकाहरूलाई पनि पछ्याउनु भएको छ। हामीले यो विशेष यो कन्फरेन्समा मलाई दुईटा तोराईको बारेमा पनि दिइराख्नु भएको थियो। अब समय कसरी हुन्छ मलाई थाहा छैन, तर परमेश्वरले दुईटा चाँदीको तुरैको बारेमा मलाई गन्तीको पुस्तकबाट दिइराख्नु भएको थियो। अनि त्यो चाहिँ तुरै हो, फुक्नु हो, बोलाउनु अरूलाई पनि। सायद हामीले यो जुमबाट गर्दै गर्दा कतिजनालाई आह्वान भइरहेको छ, भोलि पर्सि हेर्दै हुनुहुन्छ होइन, लिडर्सहरूलाई तुराई फुकिएको छ सबै त्यहाँनिर। पहिलो तुराईले चाहिँ के गर्थ्यो भन्दा लिडर्सहरूलाई मात्रै त्यहाँ जम्मा गरिन्थ्यो, अनि अर्को सेकेन्ड तुराईले चाहिँ सबै समूहलाई बोलाइन्थ्यो। सायद हेब्रोनले धेरैचोटि तुराई फुकिसकेको छ, यो दोस्रो तुराई हुनसक्छ। धेरै मानिसहरूले सुन्दैछन्। अनि दुईटा इमाउसमा जाँदै गरेकाहरूलाई परमेश्वरले छुँदै हुनुहुन्छ। आमेन। अनि फर्केर आउनु जरुरी छ, किनभने ती दुईटा चाहिँ सानीमाको छोरा होइनन्, आमाकै छोराहरू हुन्। परमेश्वरको दृष्टिको कुरा गर्दैछु मैले चाहिँ। आमेन। अनि हामी छुट्याउने चाहिँ को हो? हामी पनि उहाँकै छोराछोरी हो। आमेन। अनि परमेश्वरले चाहिँ विशेष गरिकन ती व्यक्तिहरूलाई अहिले खोज्दै हुनुहुन्छ, मिलापमा ल्याउन चाहँदै हुनुहुन्छ। परमेश्वरले इनग्यादर गर्न चाहँदै हुनुहुन्छ, किनभने बाटा बिराएकाहरूको लागि नै येशू ख्रीष्ट आउनुभएको हो। आमेन। अनि हेब्रोनले यो कुरा बुझेको हुनु पर्यो, बाटो बिराउँदै गरेकाहरूलाई पनि छोड्नु भएन। उनीहरूको हृदयको आँखा खोल्नको लागि हेब्रोन तयारी हुँदै जानुपर्छ। म पावललाई अलिकति यहाँ जोड्न चाहन्छु यसैमा राखेर। पावल पहिला सावल थिए, हामीले हिजो पनि हेऱ्यौँ। अनि उनको हृदयको आँखा होइन, उसको त फिजिकल आँखा नै थियो। अब हामीले बुद्ध चाहिँ अहिले चाहिँ के आत्मिक आँखा हेर्नुपर्छ। पहिला के भएको थियो भने नचिन्ने अवस्था भएको थियो। येशूकै अगाडि जान्थे र उसको येशूको मण्डलीलाई के गर्थे, लछार पछार पारेर घिस्याएर लाने काम गर्थे। अनि येशूले एकचोटि जम्माभेट गर्नुभयो। अनि सावल, तिमीले सुइरोमा लात हान्यो भने तिमी आफैलाई दुख्छ, प्रभु येशूले भन्नुभयो। अनि उनको पहिला चाहिँ के गरिदिनु भयो भन्दाखेरि चाहिँ आँखा, सांसारिक आँखा हिर्काउने, ठोक्काउने, अर्कालाई तल दबाउने आँखाहरूलाई उहाँले बन्द गरिदिनु भयो। अनि त्यस पछाडि चाहिँ सबैको लागि ऋणी हुनको लागि, सबैको लागि तल्लो लेभलमा गएर आफ्नो जीवनलाई कुनैको मूल्यको नठानिकन सबैभन्दा अन्तिमको व्यक्ति म भनिकन उनले त्यसरी भने, किनभने येशूले उहाँको आँखा छोइदिनु भएको थियो। अनि त्यही कुरा 9 अध्यायमा हामीले गएर देख्न सक्छौँ भने 26 अध्यायको 18-19 गएर हेऱ्यौँ भनेदेखि चाहिँ अब तिमी सावल त्यत्रो होइनौ, अब तिमी सानो पावल भएर तिमी सबै मानिसहरूको तिम्रो आँखा खुलिसके पछाडि अब गएर खोलिदेऊ भनिकन परमेश्वरले प्रेरित बनाइकन ल्याउनु भयो। आमेन। अनि उनको जीवनबाट धेरै व्यक्तिहरूको चाहिँ आँखा खोलिएको छ, तीमध्येमा हेब्रोन पनि पर्छ। आमेन। अनि हेब्रोनलाई परमेश्वरले के भन्नुभएको छ भने तिमी एउटा आँखो हौ भन्नुभएको छ। आमेन। अनि आँखो देख्ने आँखो भइसके पछाडि चाहिँ त्यो लड्दै गरेकालाई खुच्चिङ पर भनेर चाहिँ हेर्ने होइन, उठाउने हो। आमेन। किनभने खाल्टो देखिसकेको छ, त्यहाँ पर्दैछ भनिसके पछाडि ए नानी त्यता नजाऊ न भन्नुपर्छ, किनभने त्यहाँ खाल्टो छ भनेर थाहा भइसकेको छ नि त, आँखा खुलेको कारणले गर्दाखेरि चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ खाल्टोमा पर्दै गर्न खोजेकाहरूलाई हेब्रोन चाहिँ आँखो हो। आमेन। आँखो देख्ने भइसके पछाडि त आँखोको बारेमा मैले भन्नु पर्दैन, आदरणीय प्रेरित शिष्यज्यूले भनिसक्नुभयो लिडर्स भनेर। अनि एउटा लिडर्सको जिम्मेवारी चाहिँ के भन्दाखेरि चाहिँ गाइड गर्ने नै हो। आमेन। यो हेब्रोन एउटा मात्रैलाई चलाउने होइन, तर अघि हामीले हेऱ्यौँ देशको कुराहरू आइरहेको छ यहाँनिर मलाकीको पुस्तकमा, देशलाई देशसम्म जानेछ। अनि त्यसैको लागि परमेश्वरले हेब्रोनलाई चाहिँ के दिनुभयो? यहोशूको जुत्ता दिइसक्नु भएको छ। आमेन। अनि त्यो जुत्ता लगाइसके पछाडि चाहिँ अब अगाडि बढ्नेछ। अनि त्यो जुत्ता मात्र लगाएर नहुने रहेछ, हामीलाई हाम्रो आत्मिक आँखा उग्रेको हुनुपर्ने रहेछ। आमेन। अनि जसले जुत्ता लगाउँछ तर त्यो जुत्ता लगाएर पनि ऊ अन्धै भयो भनेदेखि त के गर्ने त? जुत्ता मात्रै लगाएर त हामीलाई आँखा पनि चाहिएको छ। जब जब हामीले अझै पुरानो नियममा हेऱ्यो भनेदेखि मोसाको ससुरा यित्रोले हैन जब यात्रा गरिरहेको थिए, यात्रा गर्दै गर्दा तपाईँ हाम्रो चाहिँ के हुनुहुन्छ, आँखा हुनुहुन्छ, हाम्रो अगाडि हिँड्नुहोस् भनेर उनले आदर गरे। अनि हेब्रोनलाई परमेश्वरले त्यो आँखो बनाएको छ। अब सम्पूर्ण हेब्रोन, मैले दुईटा रेभोल्युसनमा भन्न चाहन्छु। एउटा यही मण्डलीको लागि आँखो बनिसकेको छ लिडर्सहरू हैन, अनि एलिसा जन्मिसकेको छ पछ्याएको पछ्याइ गर्ने। अनि जब आँखा खोलिसकेको लिडर्सहरूलाई चाहिँ गएर अगाडि बढ्न दिनु पर्यो। आमेन। जानुहोस्, यहोशूलाई के भने सबै इजरायलीहरूले अब तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको पछाडि छौँ, तपाईँ बढ्नुहोस्, किनभने तपाईँ आँखा हुनुहुन्छ, अगाडि बढ्ने हुनुहुन्छ। आँखा भनेको चाहिँ अगाडि देख्ने हुन्छ ल, यो आँखाले चाहिँ परको कुरा देखिहाल्छ। अनि अब हेब्रोनले यी पर कुराको, परसम्मको कुरालाई देख्ने भएको कारणले गर्दाखेरि चाहिँ अरू लड्दै गर्न खोज्नेहरूलाई चाहिँ उठाउनेछ। आमेन, उठाउनेछ। परमेश्वरले त्यो इमाउसको बाटोमा जान दिनु हुँदैन। परमेश्वरले चाहिँ एउटा उहाँको उपस्थितिमा लिएर जाने, उपस्थितिमा लिएर जाने, उहाँको इच्छामा लिएर जाने अगुवालाई परमेश्वरले चुन्नुभएको छ। यो हेब्रोनको अगुवाहरूलाई र अनि हेब्रोन चाहिँ एउटा अगुवाको रूपमा परमेश्वरले चाहिँ आँखो बनाएर चाहिँ परमेश्वरले अगाडि बढाउँदै हुनुहुन्छ। हालेलुया। अनि यो कुराको लागि चाहिँ म परमेश्वरलाई हर घडी धन्यवाद दिइरहेको छु। यो एक्सनमा गइरहेको छ, एक्सनमा गइरहेको छ। अनि म परमेश्वरप्रति यति धन्यवादी छु कि परमेश्वरले आँखो बनाउँदै गर्दाखेरि मैले जतिखेर अध्ययन गर्छु, प्रार्थना गर्छु, आँखो आउँछ, हृदय आउँछ, किन आएको, यहाँ पनि बाबाहरूको हृदयको कुराहरू गरेको छ। अनि आज जब जब परमेश्वरले चाहिँ हाम्रो हृदय सम्पूर्ण भाग परमेश्वरलाई दिइसके पछाडि उहाँले हाम्रो आत्मिक आँखा खोलिदिनु हुँदो रहेछ। आमेन। अनि यहाँनिर हामी अझै नजिकबाट हेर्नेछौँ कि प्रेरित पावल, अहिले उहाँको नाम हामी त्यत्तिकै लिएको छैनौँ। उनले उनको जीवनमा भएका सबै कुराहरूलाई चाहिँ कुनै मूल्यको उनले ठानेनन्। उनलाई साथ दिनको लागि बर्नबास सधैँ आइरहेथे। बर्नबासले साथ दिएको कुराहरू हामी पाउँछौँ। जब हामी प्रेरितको पुस्तक 11 अध्यायमा हामीले 19 हेऱ्यौँ भनेदेखि त्यहाँनिर एन्टियोको मण्डलीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ विश्वास गर्ने बित्तिकै त्यहाँ यरूशलेमको मण्डलीको अगुवाहरू प्रेरितहरू चुप्पो लागेर बस्न सकेनन्। तिनीहरूले बर्नबासलाई पठाए। अनि बारनाबास एक्लैले हाँकेको भए त हुन्थ्यो नि, तर उनले हाँकेनन् एक्लैले। उनको हृदय सफा थियो, उनको हृदय दयालु थियो, पवित्र आत्माले भरिएको थिए। अनि त्यो भएको कारणले गर्दा उनले फेरि पनि सावललाई लिएर आए अनि सँगै मिलेर चाहिँ परमेश्वरको मण्डलीलाई बनाए। उनीहरूको होइन थियो त्यो कुरा चाहिँ परमेश्वरले बारनाबासलाई भित्रैदेखि दिएको थियो, किनभने उसको हृदय नै सफा थियो। अनि यी दुवै मिलेर चाहिँ मण्डलीलाई एक वर्षसम्म त्यहाँनिर तालिम दिएको कुराहरू हामी पाउँछौँ। अनि म परमेश्वरप्रति धन्यवादी छु। हेब्रोनले त्यही काम गर्दैछ। आमेन। त्यही काम गर्दैछ सफा हृदयले। पहिलो नम्बर त आँखा छोइएको व्यक्तिको हृदय पनि सफा हुँदो रहेछ। अनि जे गरिराख्नु भएको छ यसलाई बढाएर लिएर जानु पर्यो, घटाउने होइन, बढाएर लिएर जानु पर्यो। मानिसहरूले एउटा व्यक्तिसँग मात्रै, यहाँको साधारण व्यक्तिसँग मात्रै कुराकानी गर्दै गर्दाखेरि यो चाहिँ बिउ चाहिँ के को रहेछ भन्दै गर्दाखेरि चाहिँ येशूले असल जमिनमा परेको निष्कपटसँगले फल फलाउने, धैर्य गरेर फलाउने अनि मलिलो जमिनमा परेको बिउ भनेर चिन्न सकोस्। साधारणसँग उनी। अब म के भनौँ अघिको घटनाको बारेमा, तपाईँहरूको 6 फ्लोरमा प्रभुको जनहरूले, यसबाट आउनुभएका प्रभुको जनहरूले गवाई दिनुभएको छ। धेरै हिँड्नु पर्दो रहेन रहेछ त चिन्नको लागि, बिउ यो कोदोको हो कि मकैको हो भनेर छुट्याइराख्नुको लागि के गरौँ भनेर खोजिराख्नु पर्दो रहेन रहेछ। कोदो कोदै नै हो, मकै मकै नै हो। अथवा यसलाई अझै बिब्लिकल भाषामा चाहिँ गाउँकै भनिदिउँ न, मजाको चाहिँ गाउँ। स्पष्ट अघि उहाँहरूले भन्नुभयो, मैले भनिनँ, मैले सिकाइनँ पनि उहाँहरू आफैले गवाई दिँदै हुनुहुन्थ्यो, हो कि भन्नुहोस् त। अनि मैले अगुवाको कुरा गरेको छुइनँ यहाँ चाहिँ, तल लेभलकोहरूलाई पनि परमेश्वरले यति मजाले अगाडि बढाउँदै हुनुहुन्छ होइन। एउटा भनाइ छ, म हिन्दी त नआउने मान्छे, जैसा गुरु ऐसे चेला, मिल्यो कि मिलेन आफैले बुझ्नु होला है। भनेको चाहिँ एलियाको के अरे के भनौँ, उसको चेला भनौँ न त होइन, सिम्पल भाषामा बुझ्ने हिसाबले उनको जीवनमा यति ठुलो कामहरू भएको छ, तर उनले त्यो अभिषेक पाउनको लागि चाहिँ त्यति सजिलो चाहिँ पाएको मैले भेटाएकै छुइनँ। उनको जीवनमा धेरै सेक्रिफाइस छ होइन। उनले जोत्दै गरेको त्यो 12 हलको त छोडिदिइहाल्नु भयो, त्यस पछाडि उनले खालि एलिसाको त्यहाँनिर नकुर भएर बसेका छन्, एलिसाले। अनि त्यस पछाडि उनको जीवनबाट यति ठुलो ठुलो मिरेकल्सहरू भयो होइन। हाम्रो जीवनमा मिरेकल्स हुनको लागि त्यति सजिलो चाहिँ छैन प्रियहरू। अघि हामी गफ गर्दै गर्दा याङलोङमा होइन, मेरो भाषा प्रोनाउन्सिएसन क्लियर भयो कि भएन, त्यहाँनिर कुरा गर्दै गर्दा हाम्रो आदरणीय पास्टर आशिषज्यूले भन्दै हुनुहुन्थ्यो यो कसरी हुन सक्यो, मेरो पनि त क्वेसन त त्यही नै छ, तर यो कुरा यहाँ हुँदैन, हाम्रो यात्रामा हुन्छ भन्ने मैले पुरै राखेको छु होइन। हाम्रो फिजीको यात्रामा मेरो प्रार्थना यही छ, ओरतिर परतिर एउटै सिटमा पऱ्यो भनेदेखि चाहिँ म त अझै बिचमा बस्न पाएँ भने यता पनि सोध्ने यता पनि सोध्ने भन्ने मेरो चाहना छ। मेरो चाहना परमेश्वर पुर्याउनु प्रार्थना गरिदिनुहोस्। तर भएन भने पनि हामी उत्रिसके पछाडि त हाम्रो एउटै रुम हुँदैछ नि त, आमेन। अनि त्यहाँदेखि धेरै कुराहरू सोध्नु छ, मैले धेरै कुराहरू लिनु छ। तपाईँहरू जसरी अहिले हाम्रो वरिपरि आएर लिँदै हुनुहुन्छ नि, साह्रै राम्रो। अघि भने नि मैले एलिसा खालि एलीको पछि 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 कतिजनाले के भन्दै थिए, तिमीलाई थाहा छ तिम्रो गुरुलाई अब उठाइँदैछ, त्यसो नभन। उसको हृदयमा यति चोर्ना भएको थियो, यति चोर्ना भएको थियो। कतिचोटि त्यसो भन्दैछन्, तर त्यसो नभन, उसको हृदय यति गाह्रो भएको थियो। प्रियहरू, एउटा आफ्नो सिनियर अगुवाप्रति यति धेरै आदर, यति धेरै सम्मान म त्यहाँ देख्छु। अनि परमेश्वरले अहिलेको जुन हाम्रो 7 दिनसम्मको एउटा इनग्यादरिङमा परमेश्वरले चाहेको चाहिँ भित्रभित्रै मनमिलाप गरेर बाबाहरूको हृदय छोराछोरीप्रति, छोराछोरीको हृदय चाहिँ बाबाहरूप्रति, एक अर्कामा मण्डलीमा त्यो हुने बित्तिकै चाहिँ परमेश्वरले चाहिँ टाढा देख्न सक्ने यो हेब्रोनलाई बनाउँदै हुनुहुन्छ। कुरो चाहिँ एउटै हो। अबको दिनहरूमा हाम्रो जीवनमा विगतको दिनमा के कसो भयो त्यो ठुलो कुरो छैन। अब परमेश्वरले हाम्रो आँखालाई नै छोड्दै हुनुहुन्छ। अनि आँखा छोइसके पछाडि चाहिँ परको कुरालाई देख्ने बनाउनु भयो परमेश्वरले। हामी सबै मिलेर एली र एलिसा जस्तै भएर मिलेर अगाडि बढ्ने हेब्रोन हुनु जरुरी छ। आमेन। तब परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उच्च स्थानमा लानुहुन्छ। परमेश्वरले उच्च स्थानमा लाँदै हुनुहुन्छ। जस्ट मैले इक्जाम्पल मात्रै दिएको। अघि हामी त्यो 100 त्यो स्काईमा गयौँ, अनि त्यहाँ घुम्दै घुम्दै जाँदाखेरि एउटा बाइक रहेछ, बाइककै नक्सा। अनि हामीले अस्ति मात्रै कुरा गरेको थियौँ, हिजो मात्रै। अनि कतिजनाले कुरा गरिरहेको थियो हामीले, यो पो हो कि क्या हो, 100 तलामा आएको छ भनेर। उड्दो रहेछ हौ त्यो त, 100 तलामा रहेछ। अनि फोटो खिच्नेमा म पनि थिएँ, सायद धेरैले खिच्यो होला होइन। त्यो चाहिँ आकार हो। तर हाम्रो स्पिरिटमा, हाम्रो आत्मामा चाहिँ माथिल्लो लेभलमा परमेश्वरले लगिसक्नु भएको छ। आमेन। अनि जब हाम्रो हृदय चाहिँ उग्रिएको हुन्छ, देख्न सकेको हुन्छ, तलको कुरा छोडिन्छ हामीले। मैले एकचोटि होला यहाँनिर पनि गवाई दिएको थिएँ अथवा कहाँ दिएको छु मलाई थाहा छैन, मैले कुन कुन ठाउँमा बोलेको थिएँ, म फेरि दोहोऱ्याउन चाहन्छु, सायद त्यसले फेरि पनि इन्करेज गर्न थाल्छ हाम्रो हृदयलाई। जब म एकचोटि प्लेनमा चढेको थिएँ होइन, चढे पछाडि गुड्दै गर्दाखेरि त गुड्दै थियो, भुइँकै कुरा गरेको ल, भुइँमा त गुड्दै गर्दा सबैलाई ठुलै ठुलो देखिरहेँ, ठुलो ठुलो देखिरहेँ, बिस्तारै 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 उँभो गयो, अलिक सानो हुँदै गयो तलको कुरा, अलिक सानो हुँदै गयो, तलको मात्रै माथि गएपछि तलको केही पनि देखेन, अलिक माथि गयो त बादल त देख्दै थियो, यो त देख्दो नि रहेछ जस्तो लाग्यो, तर त्यो बादलदेखि पनि माथि गइसकेपछि त्यो बादल पनि देखिएन। परमेश्वरले हामीलाई जब हाम्रो हृदयका आँखा उग्रिसके पछाडि तलको कुराहरूलाई हामीले सानोतिनो कुराहरूले छुँदैन रहेछ, माथिको कुरा देख्न सके पछाडि। मैले यो किन भनेको भने आदरणीय प्रेरितज्यूले के भन्नु भने तेस्रो स्वर्गबाट पठाइएको भनेको कारणले गर्दा यो कुरा भन्नु कर लाग्यो, किनभने माथिको कुरामा हामी अब स्पिड आइसकेको छ। मैले यो यस्तो ऱ्याममा वचनको लागि भनेर त्यो फाइभफोल्डको बनाएको थिइनँ, तर मैले प्रार्थना गर्दै गर्दा परमेश्वरले दिएको डिजाइन चाहिँ थियो। अनि मैले सिसाज्यूलाई कस्तो छ भनेर मैले जाँचेको होइन, मैले सिकेको। अनि उहाँले भन्नुभयो जुन पहिलाको थियो त्योभन्दा मास्टर लेभलमा गएछ भन्नु हुँदाखेरि चाहिँ मलाई पनि खुसी लाग्यो, जुन मैले पाएको रेभुलेसनसँग सिङ्क्रोनाइज हुँदैछ। आमेन। किनभने त्यो रथ चलाउनको लागि त सिङ्क्रोनाइज नै चाहिन्छ। परमेश्वरको आत्मासँग नै एली चलेको कारणले गर्दाखेरि चाहिँ उठेको। यदि हामीसँग त्यो चेक सेन्स ब्यालेन्स भएन भने तपाईँले गाडी चलाउनु भएको छ, म्यानुअल गाडी, क्लच र ब्रेकमा एकदम मिल्नुपर्छ होइन, अनि सट्टै चाहिँ अगाडि बढ्छ। अनि परमेश्वरले त्यो कुराहरू चेक ब्यालेन्स गरिकन अब हेब्रोनलाई अगाडि स्पिडमा लाँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ परमेश्वरले हेब्रोनलाई बोलाउनु भएको हो। हरेक कुरामा हाम्रो आत्मिक भौतिक कुराहरूदेखि लगेर शारीरिक कुराहरू पनि ब्यालेन्समा जानु जरुरी छ। आमेन। फेरि जोडिएर यसमै आउँ ल, अलिकति यसमा रहेको छ बाँकी। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? येशूको प्रश्न चाहिँ यही थियो। हेब्रोनलाई पनि यही छ, के कुराकानी गरिराख्नु भएको छ बिचमा सानो तिनोहरू मिसअन्डरस्ट्यान्डिङ हुँदै गर्दाखेरि होइन, कतिचोटि भने जस्तो ठ्याक्कै कुराहरू हुँदैन नि त। क्वेसन चाहिँ यही नै हो, के गरिरहेछ तिमीहरूको बिचमा? टाढाको कुरो छोडिदिनु, अहिले हाम्रै बिचमा के हुँदैछ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। फलानाकोमा के भयो ढिस्काना भयो न, पहिला आफै नै, किन परमेश्वरले आफ्नै घर बनाउनलाई पहिला हामीलाई भन्नुभएको छ। आमेन। तिमीहरू के गरिरहेको छौ बिचमा चाहिँ? कहिलेकाहीँ त्यस्तो हुनसक्छ, तर हाम्रो बिचमा चाहिँ अरूको होइन, ख्रिस्टकै कुरा भएको हुनुपर्छ। आमेन। ख्रिस्टकै कुरा हुनुपर्छ। फलानाले के गर्यो, उसले पायो पाएन छोडिदिनुहोस्, तर हेब्रोनलाई दिएको जिम्मा चाहिँ त्यो काम हुँदैछ कि छैन, त्यो चाहिँ चेक सेन्स ब्यालेन्स गरिराखेको हुनुपर्छ। आमेन। त्यसले चाहिँ हामीलाई अर्को आयाममा लिएर जान सक्छ। ऊ मात्रै होइन, अरूलाई पनि लान सक्छ। आमेन। किनभने एउटा अगुवाको काम चाहिँ येशूले 12जना चेलाहरूलाई सँगसँगै लिएर हिँड्नुभयो। येशूले जुन कुरा चाहिँ चेलाहरू साह्रै थाकेको अवस्था थियो, अनि येशूले भन्नुभयो, कम मसँगै आओ, तिमीहरू मेरो टेबलमा बसेर खाओ। यसको मतलब के हो? येशूले मेरोमा आएर खाओ मात्रै भनेर खुवाएर मात्रै राख्नु भएन, उहाँले सिकाउनुहुन्थ्यो। आमेन। अनि परमेश्वरलाई महिमा दिन चाहन्छु। हेब्रोनले यही कुरा गरिराख्नु भएको छ, लिडर्सहरूले सँगसँगै सँगसँगै सँगसँगै। अनि एलिसा चाहिँ म देख्छु, खालि थाहा छैन, मैले आराधना गरिरहेको थिएँ, आत्मामा आराधना गरिरहेको थिएँ, एलिसाको स्पिरिटलाई म देख्दै थिएँ। अनि पास्टरजीले ठ्याक्कै मलाई त्यस पछाडि राखेर हात राखेर प्रार्थना गर्नुभयो। के अगुवाई भएको थियो मलाई थाहा छैन, तर म आत्माको दुनियाँमा चाहिँ एलिसाको स्पिरिटहरूमा ऱ्याममा आराधना गरिरहेको थिएँ। अनि परमेश्वरले चाहिँ पछ्याउने भनेको नि यो चाहिँ ल, अझै मजाले ओपन गरेर आँखाले उगारेर पढ्नुहोस् कि त्यो एलिसाले कसरी चाहिँ पछ्याएका छन् एलीलाई भनिकन। अनि अझै म पछ्याउनको लागि उत्साह गर्छु। जवान भाइहरूलाई, भाइ हाम्रो है धन्यवाद, एकदम भर्खर मैले देखेको। अनि अर्को भाइ कहाँ हुनुहुन्छ? अलिक नयाँ उहाँ। अनि अर्को भाइ के हुनुहुन्छ, कता हुनुहुन्छ अहिले? तीर्थ। ओके, एकदम पछ्याएका छन्, पछ्याइरहेका छन्। यही नै हो सही मण्डली। अब आँखा उग्रेको भनेर कसरी थाहा पाउन सकिन्छ भने त यही नै हो। किनभने अन्धोले अन्धोलाई त डोर्याउनै सक्दैन नि त। डोर्या भने के हुन्छ? दुवैजना खमरङ खमरङ नै हुन्छन्। अनि हिजो अस्ति मैले जस्ट इक्जाम्पल मात्रै दिएको ल, कसले कुदाउँथ्यो हाम्रोदेखि अगाडि गाडी? जोज्यूले चाहिँ हाम्रो कुदाउँदै हुनुहुन्थ्यो। कता जानुभयो जोज्यू? कता? खै? ओके, अगाडिको चाहिँ कसले कुदाएको? पर्फेक्टले हो। अस्ति पछ्याउन के अरे डिज्नी जाँदै गर्दा अनि एक्जिट हुँदै गर्दा के भयो, बाटो मिस हुँदै गर्दा पछ्याउनेले पनि त्यही बाटो लिएर जानु पर्यो। अनि मैले भने के चाहिँ गर, न न न यो मैले बोल्नुपर्ने मेसेजको चाहिँ कन्फर्मेसन हो भने मैले चाहिँ मैले तिमीलाई केही भनेको होइन ल, कुरो बुझ्नु है। मैले भनेको होइन, यहाँनिर प्रभु यीशुले भन्नुभएको हो यो वचन त, कि मैले गोजीको भने? प्रभु यीशु आफैले भन्नुभयो, तिमी अन्ध अगुवाहरूलाई, सदुकी र फरिसीहरू हो, तिमीहरू सबै म जान्दछु भन्छौ नि, तिमीहरू अन्ध छौ, देख्न सक्दैनौ तिमीहरूले, तिमीहरूले खाल्टोतिर लगेको थाहा नै हुँदैन। त्यो दुवैजना अन्धोले डोर्यायो भने के हुन्छ अरे, दुवैजना खाल्टोमा पर्छन् अनि गमरङ गुमरुङ हुन्छ, तिनीहरूको आँखै छैन, अनि कसरी चाहिँ त्यो डेस्टिनीमा लान्छन्? आँखा हुनु पर्यो डेस्टिनीमा लानको लागि चाहिँ। अनि त्यही आँखा चाहिँ परमेश्वरले हेब्रोनलाई हुनको लागि नै बोलाएको। आमेन। अनि यो आँखालाई चाहिँ बेला बेला मैला पर्छ, तर प्रभु येशूले भन्नुहुन्छ प्रकाशको पुस्तक, मसँग मलम चाहिँ किनिराख्नुपर्छ है। यदि तिमीहरूले मलम किन्न मबाट बिर्स्यौ भनेदेखि चाहिँ कचेरा पर्छ, अनि कचेरा पसे पछाडि त यसो गर्दाखेरि गाडी त अर्को एक्जिटतिर जान्छ, अनि एक्जिट मिस नहोस् भनेर सही दिशामा गाडी कुदाउनको लागि बेला बेलामा मसँग मलम किनिराख्नुपर्छ। आमेन। बुझ्नुभयो नि? हेब्रोनले पुरै उख्रिसकेको छ मेरो आँखा भनेर बढी खुच्सिङ पनि मचाइहाल्नु मिल्दैन। बेला बेला येशूकोमा गएर यतानिर हालिदिनुहोस् त येशू भनेर मैले भनेको हो त, वचनमा लेखेको छ त, प्रकाशको पुस्तकमा लेखेको छ, मसँग किन? अनि बेला बेला परमेश्वरले मलाई अर्को पनि भन्नुभएको छ, यो छ नि यसलाई पनि धुने काम गर्दै गर भन्नुभएको छ। यही हो, मलाखीको पुस्तकबाटै भनेको छ। अनि धुँदै गर्दाखेरि चाहिँ नि कसरी धुनुपर्छ भन्दाखेरि प्रभु येशू आफैलाई यो अहिले भएको लन्ड्रीको भन्दा पहिल्यै थाहा भएको धोबीले, यो बेला त अहिले त टेक्नोलोजी माथि ल्यायो कि धोबीले धुने साबुन चाहिँ कस्तो थियो होला त्यो बेलाको पनि थाहा छैन। हाम्रो बुवा आमाहरूले भन्ने कुरा सुनेको चाहिँ मैले एउटा चाहिँ रिठा भनेको सुनेको छु, त्यस अर्को चाहिँ खरानी बक बक उमालेर खरानी हालेर धुने। अनि त्यो धुँदै गर्दाखेरि लुगा च्यातिन्छ होला, यसलाई दुख्छ होला भन्दैन रहेछ धोबीले चाहिँ, पछार्दो रहेछ नि त। अनि गरिसके पछाडि क्लिन हुँदो रहेछ। दुईटा कुरा चाहिँ परमेश्वरले गरिराख्नु भन्नुभएको छ, आँखोलाई र लगाउने वस्त्रलाई चाहिँ धोइराख्नुपर्छ अरे। आमेन। त्यो हुँदै गर्दाखेरि चाहिँ येशूलाई पनि त परमेश्वरले के भन्नुभयो, जुत्ता लाउने येशूलाई तिम्रो फेटा बेला बेला चाहिँ मैला हुन्छ है, तिम्रो लगाउनु चाहिँ तल लगाएको छ, फेटा चाहिँ अलिक हेर्दै गर भन्नुहुन्छ। यसको मतलब मैले अघि क्लच अनि एक्सेलेटरको कुरा गर्दै थिएँ, त्यो ब्यालेन्स भएन भनेदेखि चाहिँ गाह्रो हुन्छ। कतिजनाले के अरे के भन्छ त्यसलाई, अटो चाहिँ एउटै मात्रै छ, सरर कुदाउन कहिलेकाहीँ गाह्रो हुन्छ। हामीलाई चाहिँ परमेश्वरले क्लच एक्सेलेटर नै भएको राम्रो हुन्छ, चेक्स एन्ड ब्यालेन्स। अनि त्यो गर्नको लागि चाहिँ बेला बेला मलम किन्दै गर्नुपर्छ, आँखामा चाहिँ मलम चाहिन्छ। आमेन। अनि येशूसँग मात्रै छ, मसँग माग्दा हुँदैन, फेरि अझै पनि गइहाल्नुहुन्छ, मलम चाहिँ येशूसँग छ। आमेन। अनि उहाँसँग मागिरहनुपर्छ। अनि हाम्रो आँखामा चाहिँ धुलो कहिलेकाहीँ नपर भन्दा पनि पर्छ, किनभने हिँड्नुपर्छ नि त हामी, हो कि भन्नुहोस् त। परमेश्वरले अब बुट दिइसक्नु भएको छ, जुत्ता दिइसक्नु भएको छ, अब हाम्रो हेब्रोन चाहिँ के भइसकेको छ, जुत्ता पाइसकेको छ, अब सिरानी लगाइदियो भन्ने होइन। हिँड्नुपर्ने भएको कारणले परमेश्वरले धुलो नपरोस् भनेर चस्मा पनि दिन सक्नुहुन्छ परमेश्वरले प्रोटेक्सनको लागि। घाममा अनि शीतलमा दुइटै हेर्ने चस्मा हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ होइन, त्यो खालको चस्मा पनि लगाइराख्नुपर्छ। त्यो भनेको चाहिँ हामीलाई परमेश्वरले सुझाव अघिबाटै प्रोटेक्सनको लागि चस्मा किनिराख्नु भनेको नि त। त्यो गर्दाखेरि चाहिँ सजिलो हुन्छ। मलम परमेश्वरले दिएको त्यो हो। कतिचोटि हामी गाडीमा हिँड्दै गर्दा मलाई यो रेभुलेसन पनि आइरहेछ, थाहा छैन किन, हिँड्दै गरेको हुन्छ, अगाडिपट्टि ट्रक फ्याल्लै उड्दिन्छ कि, अनि त्यो भौडी भौडी परेको बेला पुग्दो रहेछ गाडी कहिलेकाहीँ चाहिँ कि पानी जमेको ठाउँमा खम्लङ्गे त्यो पर्छ, उछिटिएर आएको पानी। अब मैले त उछिटाएको होइन नि त, कहिलेकाहीँ अर्कोले उछाडिन्छ। अनि त्यो वेपर भन्छ हाम्रोमा, यहाँ पनि त्यही भन्छ होला होइन, वेपर नहुनु भएको भए चाहिँ नि बिजुकै हुन्छ, छ्याम्मै सिसामा लाग्दिन्छ। अनि हतार हतार वाइपर चलायो भनेदेखि पानी पनि आउँछ, सलक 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 सरर अगाडि। आमेन। अनि परमेश्वरले यस्तो हुनको लागि चाहिँ यो वचन दिएको, वाइपर दिएको चाहिँ यो वचन हो। आमेन। बेला बेला वाइपर चलाउनु पर्छ है हेब्रोनले। मैला म त्यो गाडी चलाउँदै गर्दा मलाई परोस् भनेर कुदाएकै हुँदैन, अर्कोले कुदाइदिँदो रहेछ अगाडि, उसलाई हतार भएको नि फेरि सट्टै लिएर जाँदै गर्दा पर्छ। मेरोमा धेरैचोटि परेको छ। अनि मैले परमेश्वरलाई धन्यवाद, यो वाइपर नभएको भए त म अर्कोतिर हाल्थ्यो होला गाडी, ठोक्किन्थ्यो। परमेश्वरले वाइपर पनि दिँदै हुनुहुन्छ हेब्रोनलाई। आमेन। अनि त्यो कहिलेकाहीँ त्यस्तो हुँदा त चलाउनु पर्छ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। आमेन। एकचोटि ताली बजाउनु प्रभुलाई, ल जुम्मा हुनेले पनि बजाउनुहोस् त, मैले देख्दैछु ढोका बन्द गरेर पनि वचन त सुन्दै हुनुहुँदो रहेछ है, ताली उगारेर बजाउनु भएको। प्रभुलाई धन्यवाद। अनि यहाँ के भएको छ भने म तपाईँलाई खुसीको कुरा बताउन चाहन्छु। उनीहरूले जवाब दिन्छन् के भन्दाखेरि, तपाईँ त्यही घुमफिर गरेर आउने भएर पनि तपाईँलाई अझै थाहा छैन के गरे हाम्रो मान्छेहरूले। हामीले चाहिँ आशा गरेको थियौँ उहाँ चाहिँ अब के अगमवक्ता हुनुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ, तर हाम्रा मानिसहरूले कसले अरे, हाम्रा मानिसहरूले चाहिँ उहाँलाई क्रुसमा झुन्ड्याइदिए। त्यति पनि तपाईँलाई थाहा छैन, हाम्रै मानिस हुँदो रहेछ क्रुसमा झुन्ड्याउनु लागेको, धेरै चाहिँदैन, धेरै अरू चाहिँदैन रहेछ। परकोले गर्छ भन्नु पर्दैन, आफ्नैले झुन्ड्याइदिँदो रहेछ होइन। कतिचोटि वचनले झुन्ड्याउँछ, कतिचोटि कुइनोले झुन्ड्याउँछ, तर परमेश्वरले त्यो सबै कुरालाई हेर्नु हुँदो रहेन रहेछ। लिडर्सहरूलाई यो चाहिँ यसो भनेको कुरा बुझ्नुहुन्छ हेब्रोनले, किनभने मास्टर लेभलमा पुगिसकेको छ नि त होइन। त्यो भएको कारण म त्यसलाई धेरै व्याख्या गर्दिनँ। अनि यहाँ के भएको छ भन्दाखेरि चाहिँ अगमवक्ता हुनुहुन्छ भनेर उनीहरूले सोचेका थिए, तर परमेश्वर सबै मानिसहरूका सामान्य काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो उहाँ चाहिँ। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगिदिए। धेरै जान्नेहरूले नि यो काम गर्छ, अरू त गर्दैन। साधारण बिचरा उसलाई जे भने पनि हुन्छ, तिमी उयो सिङ्गा टिपेर यता ल्याउ त, सिङ्गा थपक्कै टिपेर ल्याउँछ। तर अलिक बाटो छ भनेदेखि उता ल्याऊ, मुख उता ल्याऊ, उसले चाहिँ पो ल्याउँछ त। यही हो समस्या चाहिँ। कसले अरे त्यहाँनिर शासकहरूले, पुजारीहरूले, जान्ने व्यक्तिहरूले नि यो काम गर्छ। साधारण थुमा जस्तै भएर अगाडि बढ्नेहरूले गर्दैन। अनि म त्यस्तो भएको म चाहदिनँ। यहाँनिर उयो ल्याउ त भन्दा ल्याउनु पर्छ, टिप्नै पर्छ। टिपिरहनु भएको छ, धन्यवाद, म देखिरहेको छु, साह्रै मनपर्छ। एउटा अगुवाले भनेको कुरा मान्ने मण्डली चाहिँ यो पनि हो है। एउटा चाहिँ त्यत्तिकै नमुना हुन गएको छैन, अनि त्यत्तिकै एलिसा हुन पनि गाह्रै छ, किनभने एलिसाले डबल पर्सेन्ट पाउँदैछ नि त। गुनासो नगर्नुहोस्, टिप्दै गर्नुहोस्, परमेश्वर दोबारा आशिष दिनुहुनेछ। अनि के भएको छ भन्दाखेरि चाहिँ इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन भइसकेको छ, उनीहरू त्यो भने। अनि त्यस पछाडि के भएको छ भन्दाखेरि अलिकति येशूले त्यहाँनिर कुरा गर्नुभएको कुराहरू येशूसँग उनीहरूले वार्ता गरिसकेका छन्। म अलिक तल बताउन चाहन्छु। हामीहरूमध्ये कोही कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। किनभने कतिचोटि येशू त्यो ठाउँमा रहनुहुन्न। येशूको स्तर अर्कै ठाउँ हो। येशू पिताको दाहिने बाहुलीमा जानु पर्थ्यो। येशू त्यो चिहानमा बस्ने होइन। कतिचोटि हामी हाम्रो सोच विचारहरू चाहिँ त्यही चिहानमै गएर हेरिरहेको हुन्छौँ। त्यो चिहान त परमेश्वरले हाम्रो लागि होइन, हामी त्यहाँबाट छुटकारा पाइसकेको हो। अन्धकारको राज्यबाट प्रभु येशूले हामीलाई स्वतन्त्र गरिसक्नु भएको छ। आमेन। परमेश्वर पितालाई कति धेरै धन्यवाद, उहाँले त्यहाँबाट निकालेर, अन्धकारको राज्यबाट निकालेर आफ्नो प्रिय पुत्रको राज्यमा राखिसक्नु भएको छ। आमेन। हामी त्यसको लागि हो। अनि अरूको चाहिँ हेराइ त्यहीँ छ गएर, अझै पनि यहीँ होला हाम्रो येशू, हामीले गरेको ठिकै होला। होइन, येशू त्यहाँ हुनुहुन्न। येशू मुभ गर्नुहुन्छ मृत्युबाट जीवनतिर। परमेश्वरले चाहेको चाहिँ अब जीवनको कुरातिर छ। तर हामी अहिले पनि तालिम मार्ने चाहिँ त्यही हो, त्यही ठाउँमा चिहानमै गएर हेरिरहेको छु येशू त्यही होला हो भनेर। तर होइन, येशू पिताको दाहिने बाहुलीतिरको हुनुहुन्छ। आमेन। येशू त्यहाँ हुनुहुन्न, येशू चाहिँ काम गर्ने हुनुहुन्छ। आमेन। उहाँ चाहिँ महिमाको कुरा ल्याउने हुनुहुन्छ। त्यो ठाउँबाट उहाँले स्वतन्त्र पाइसक्नु भएको छ। अनि हेब्रोनले पनि त पाएको छ नि त, कि छैन?
प्रभुलाई महिमा होस्, पाइसकेको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रिस्टले यी कष्ट भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? कति मानिस अबुझै भएर बसिरहेछ। येशू अघि भन्दै त अस्ति बाटो खनिसकेको छ, हाइवेमा छ, तलै बसेर गन्द्र गन्द्र होइन, येशू महिमामा हुनुहुन्छ, त्यो स्पिडमा भइसकेको छ। अनि हेब्रोनले चाहिँ यो कुरा बुझेको छ, हामीले पनि बुझेका छौँ, किनभने येशू ख्रिस्टले जे भन्नुभएको थियो त्यो कुरा नि हेब्रोनले ग्र्याब गरेको छ। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि यहाँ म अब दुईटा कुरा गर्न चाहन्छु अझै। येशूले यी सबै कुराहरू बताइसके पछाडि येशूले के गर्नुभयो भन्दाखेरि ती दुईटा व्यक्तिको लागि चाहिँ उनीहरू पनि हिँड्दै थिए, अनि तिनीहरूलाई पनि के जङ चलो थाहा छैन। त्यो एउटा खण्ड पढ्न चाहन्छु ल। ओके, 29। तर तिनीहरूले उहाँलाई यसो भनेर कर लगाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र धेरै दिन ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब हृदय खुल्न खुल्न आँटिसके पछाडि चाहिँ के हुँदो रहेछ भन्दा, किन उनीहरूको यात्रा चाहिँ येशूसँग थियो के त। जब येशू पछि लाग्नुभएको थियो अनि येशूले ती सबै कुराहरू बताउँदै गर्दाखेरि उनीहरूको भित्र मनमा कता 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 हुन थाल्यो चाहिँ त्यो कुरा चाहिँ तल लेखिएको छ है, तर मैले तपाईँलाई भन्न चाहन्छु। अनि उनीहरूले के भन्यो भने, आउनुहोस् न त, भित्रै बस्नुहोस्। येशू फेरि कहिले जबरजस्ती गर्नुहुन्न, उहाँको पैँचो लिएको ल घोक्राइ अनि मुन्टाइ कहिले गर्नुहुन्न। येशूले जहिले पनि चाहनुहुन्छ हाम्रो पछि कहिले पनि छोड्नुहुन्न उहाँले चाहिँ। जब हामीले बुझ्छौँ, आउनुहोस् भन्छौँ, येशू आउनुहुन्छ। आमेन। उहाँ कहिले जबरजस्ती गर्नुहुन्न, यो मुभमेन्टमा तिमी आऊ, त्यो मुभमेन्टमा तिमी आऊ, यो बाटो चाहिँ यो हो। येशूले छोड्नु चाहिँ भएको छैन। यी दुईजनालाई के गर्नुभयो, उनीहरूको पुरै हृदयको आँखा खोल्न आउनको लागि येशूले अर्को फर्मेट के चलाउनु भएको छ भन्दाखेरि चाहिँ, जब येशू तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले। आमेन। के भयो, उनीहरूले येशूसँगको सम्बन्ध गरे, सङ्गति गर्न थाले अनि येशूले रोटी दिनुभयो फेरि पनि ती व्यक्तिहरूको लागि। आज यो रोटी, जीवनको रोटी आज धेरै व्यक्तिलाई चाहिएको छ। पहिला यिनीहरूले बुझे, धेरै कुरा प्रभुको बारेमा सँगसँगै पछ्याएको हो, तर पनि उनीहरूले येशूलाई त्यहाँ नदेख्दै गर्दा उनीहरूको अन्धो भयो आँखा र उनीहरू बाहिर लागे। तर पनि येशूले छोड्नु भएन अनि ती व्यक्तिहरूलाई फेरि पनि सङ्गतिको खाँचो छ, फेरि पनि तिनीहरूलाई येशूको जिउँदो जीवनको रोटीको खाँचो छ। अनि त्यही दिनको लागि हेब्रोन चाहिँ तयारी हुनुपर्छ, सङ्गति दिनको लागि अनि जीवनको रोटी दिनको लागि, सत्य वचन दिनको लागि तयारी हुनुपर्छ। येशू कहिले पनि थाक्नु भएन, तयारी हुनुभयो। आमेन। येशूले दिनुभयो अनि के भयो, अनि ती व्यक्तिको आँखा खुले। आमेन। ताली बजाउनु प्रभुलाई। प्रभुले ती दुईटा व्यक्तिलाई यति नजिकबाट पछ्याउनु भयो अनि वास्तवमा उनीहरूको के कमजोरी थियो त्यही कुरालाई उहाँले खोलिदिनु भयो। आमेन। हाम्रो जीवनमा कमजोरी नहुने होइन, हुन्छ, तर येशूलाई आउने मौका दियो भने नि, येशूलाई हाम्रो ढोकाभित्र पस्ने मौका दिने बित्तिकै हाम्रो सङ्गति सुरु भइहाल्छ। येशूसँगको गहिरो सम्बन्ध हाम्रो हुन थाल्छ। जब हामी उहाँसँग गहिरो सम्बन्ध गर्न थाल्छौँ, हाम्रो आँखा खुल्दो रहेछ। आमेन। अनि आँखा खुलिसके पछाडि के भयो, त्यहाँ मजाको कुरो अझै हेर्नेछौँ। र तिनीहरूले उहाँलाई चिने। आमेन। येशूलाई उनीहरूले चिने। कतिचोटि उनीहरूले पहिला सँगसँगै हिँडेको चिनेनन्, उनीहरूले ट्र्याक गुमाए, तर पनि येशूले छोड्नु भएन, ट्र्याकमा ल्याएर छाड्नुभयो। आमेन। सरी। अनि के भयो भन्दाखेरि तिनीहरूले चाहिँ चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पनु भयो। अब त्यहाँ रहनु भएन। अब आँखा खुलिसके पछाडि के हुन्छ, येशूसँगै टाँसिराख्नु पर्दैन रहेछ। येशूले छोड्नुभयो। अनि यिनीहरूले के गर्छन्, येशूले हेर्नुभयो। अब हेर्नु ल के भएको छ, तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्दै हुँदा हामीलाई र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? चाहिएको चाहिँ धर्मशास्त्र क्लियरसँगले बताइदिने व्यक्ति चाहिएको हो नि त अहिलेको दिनमा।
अनि हेब्रोनले चाहिँ त्यो बुझ्यो। धर्मशास्त्र चाहिँ वास्तवमा एफिसीको पुस्तकमा परमेश्वरले शिर उहाँ हुनुहुन्छ, मण्डलीको शिर उहाँ हुनुहुन्छ, अनि मण्डलीलाई दह्रो बनाएर लिएर जानको लागि, मण्डलीलाई ख्रीष्टको नापमा लिएर जानको लागि मण्डलीमा परमेश्वरले पहिला प्रेरित, दोस्रोमा अगमवक्ता, तेस्रोमा प्रचारक, चारमा पास्टर, पाँचौँमा चाहिँ टिचर्स दिनुभएको छ भनेर धर्मशास्त्र बुझ्ने व्यक्ति चाहिएको हो नि त अहिले चाहिँ। आमेन। जब आँखा खुलिसके पछाडि त्यो धर्मशास्त्रलाई बुझ्न सक्दो रहेछ। उनीहरू भित्र कुरा त गर्दै थिए, प्रभु यीशुले कुरा के अरे बातचित गर्दै गर्दा उनीहरूको मनमा कुरा त हुँदै थियो, होला होला हो, यो फाइभ फोल्ड मिनिस्ट्री पनि त प्रभु यीशुले नै दिएको होला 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 भन्दै थियो। उनीहरूको भित्र मनमा चाहिँ आइरहेको थियो के त। अनि साँच्चै नै भएर धर्मशास्त्र केलाएर ठक्क भने त हो त रहेछ, हाम्रो मनमा त्यो भएको थिएन र हृदयमा त आउँदै थियो नि। आज संसारमा यही त भइरहेको छ नि। अनि हेब्रोन थाक्दैन, धर्मशास्त्रलाई पाएको छ, सही शिक्षालाई पाएको छ। अनि यो सुन्नेहरूले पनि अब पाउनेछ। हृदयको आँखा खोलिसके पछाडि यो पनि त परमेश्वरको आत्माले लेखेको हो भनेर त उनीहरूले पनि त विश्वास गर्छ होला नि त। आमेन। थाक्नु हुँदैन। शिक्षाजीले भन्नुहुन्छ यो यति सजिलो कहाँ छ त, 7 चोटि आउनु पर्यो यो धर्मशास्त्रहरू खोलाएर बुझाउनुको लागि, अझै कतिचोटि आउनु बाँकी नै छ। तर जसले हाम्रो घरमा आउनुहोस् न भन्दाखेरि मात्रै त आउँदो रहेछ नि त फेरि येशू त। तर येशू बाहिर आउनुहुन्न है, जहिले पनि पछि पछि लागेको लागेको हुनुहुन्छ प्रत्येकको मण्डलीमा। उहाँको मण्डली हो। अनि अहिले हामीले चाहिँ कतिले के भन्छौँ भने मेरो मण्डली, तिम्रो मण्डली त कतिचोटि लगिसक्यो दुष्टले चोरेर। ख्रिस्टको मण्डली कसैले पनि लान मिल्दैन। किनभने प्रभु येशूले के भन्नु, म मेरो मण्डली यस चट्टानमाथि बसाल्नेछु, स्थापित गर्नेछु। साह्रो मनपर्छ यो स्थापित। म मेरो मण्डली यस चट्टानमाथि प्लान गर्छु भन्नु भएन नि त, यहाँ त स्थापित भन्नुभयो नि त, होइन? स्थापित गर्नेछु। अनि नरकका फाटकहरू यहाँमाथि विजय हुने छैन। धर्मशास्त्र बुझिसके पछाडि हृदयमा तर बिस्तारै खुल्दुली चाहिँ हुँदो रहेछ, प्रज्वलित हुँदो रहेछ। धर्मशास्त्र बुझ्दै गएपछि अनि पछाडि यस यो त रहेछ त, प्रभुले नै भनेको रहेछ यो वचन पनि एफिसीको पुस्तक। आमेन। अनि उचाइमा, गहिराइमा, लम्बाइमा लानको लागि त मण्डलीमा त प्रेरित चाहिँदो रहेछ, अगमवक्ता चाहिँदो रहेछ, प्रचारक चाहिँदो रहेछ, पास्टर चाहिँदो रहेछ, टिचर पनि चाहिँदो रहेछ। यी सबै मिलेर चाहिँ अनि ख्रिस्टको पूर्णतामा चाहिँ जाँदो रहेछ। आमेन। त्यसको लागि चाहिँ परमेश्वरले भित्रभित्रको हृदयमा प्रज्वलित गर्दै हुनुहुन्छ। हामी आत्तिनु पर्दैन। परमेश्वरले हरेकको हृदयमा ए हो र हो र मान्छेलाई अहिले भइरहेको छ। सत्यतामा आउनु जरुरी छ। सही परमेश्वरले भनेको उहाँको एक्लेसिया चाहिँ सही जगमाथि बसालिएको उहाँ चाहनुहुन्छ। अनि यी दुईजनालाई पनि येशूले बारे लास्टमा के गरिदिनु भयो येशूले? उनीहरूको आँखा खोलिसके पछाडि के गर्छन् उनीहरू? त्यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। तिनीहरू त्यति नै बेला उठे, त्यति नै बेला उठेर यरूशलेमतिर फर्के। के गरे? उठे। प्रभुलाई आत्मामा उठ्ने मण्डली चाहिएको छ। अनि उहाँको उपस्थितिमा जाने, उहाँको सही ढाँचामा जाने, अथवा यरूशलेममा बस्ने परमेश्वरले दिएको जुन एउटा डिजाइन छ, त्यो नक्सा छ, त्यसमा आउने मण्डलीलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। यहाँबाट हामीले के बुझ्यौँ भने परमेश्वर चाहिँ धैर्य गर्नुहुँदो रहेछ, आत्तिनु पर्दैन, परमेश्वरले ल्याएरै छाड्नुहुने रहेछ। अनि हेब्रोन एक्लै छैन, परमेश्वरले ल्याउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले ल्याउँदै हुनुहुन्छ, किनभने परमेश्वर चाहिँ ती व्यक्तिहरू जसको आँखा खुलेको छैन त्यसको पछि येशू लाग्दै हुनुहुन्छ। हामी डराउनु पर्दैन, ल्याउने काम हाम्रो होइन, येशूको रहेछ। आमेन। प्रभु येशूले ल्याउनुहुन्छ, तर त्यो ल्याउनको लागि परमेश्वरको फर्मेट छ। सङ्गति गर्नु जरुरी छ, रोटी भाँच्ने काम गर्नु जरुरी छ। यसले चाहिँ के गर्छ भन्दाखेरि धर्मशास्त्रको नजिक अझै जान्छौँ अनि हाम्रो आँखाहरू खोल्दो रहेछ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि तिनीहरू चाहिँ के गरे भन्दाखेरि चाहिँ फर्के। त्यो चाहिँ ठुलो कुरा हो। हाम्रो दाजुभाइहरू हामीदेखि गए भनेर हामी डराउनु पर्दैन।
आत्तिनु पनि पर्दैन। उनीहरूको लागि मात्रै प्रार्थना, माया एकअर्कामा हामी गरिराख्नुपर्छ। परमेश्वर आफै ल्याउनुहुन्छ, परमेश्वर आफै ल्याउनुहुन्छ। बाबाहरूको हृदय चाहिँ छोराछोरीमाथि र छोराछोरीको हृदय चाहिँ बाबाहरूतिर फर्काउने हामी होइनौँ। हामी सक्दैनौँ। हामी रुन सक्छौँ, कराउन सक्छौँ, प्रार्थना गर्न सक्छौँ, तर ल्याउने चाहिँ येशू आफै नै हुनुहुन्छ। आमेन। अनि त्यो कुरा चाहिँ आज हेब्रोनलाई परमेश्वरले दिनुभएको छ। अनि तिनीहरू त्यति नै बेला उठेर यरूशलेम फर्केर 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे। आमेन। तिनीहरू फर्किसकेपछि कहाँ छ त जाने ठाउँ? कहीँ छैन, त्यही प्रेरितहरू हुन्। आमेन। उनीहरू अङ्गालो मारे होला, सायद रमाए होला, मेरो पनि हृदयको आँखा खोलो, तिमीहरू मात्रै यरूशलेममा बस्ने हो र म पनि आएँ त, येशूले मलाई पनि छोड्नु भएन, आऊ सँगै अङ्गालो मारे होला। अनि ती 11जना व्यक्तिहरूको हृदय चाहिँ कठोर भएको थिएन, किनभने उनीहरूको चाहिँ आँखा खोलिसकेको थियो। उनीहरूले सम्हाले, रमाहट भयो त्यहाँनिर, आनन्द आनन्द कुराहरू आयो। उनीहरूको हृदय जसरी प्रज्वलित भएको थियो। तल तपाईँले अझै हेर्नुभयो भने त्यहाँ के भएको छ भने होइन, येशूले चाहिँ त्यहाँनिर आशीर्वाद दिएको छ। मण्डलीमा फेरि पनि शान्ति र आनन्द छायो, किनभने येशू जहिले पनि उहाँको मण्डलीलाई दुःखमा कष्टमा बसेको उहाँ चाहनुहुन्न, दुःख र अशान्तिमा बसेको उहाँ चाहनुहुन्न, उहाँले चाहिँ शान्तिमा बसाउन चाहनुहुन्छ। तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। हेर्नुहोस्, उनीहरू आफैले गवाइदिए पछाडि, उनीहरू ट्र्याक छोडेका थिए। अनि ती व्यक्ति फेरि पनि ब्याक भएर भने साँच्चै येशू हुनुहुन्छ। आमेन। उनीहरूले गवाई दिन्छन्, तपाईँहरूले पछ्याउँदै गरेको सही रहेछ, सत्यतामा तपाईँहरू हिँड्नुभएको रहेछ भनेर ती 11 प्रेरितहरूलाई यिनीहरूले भने। प्रियहरू, त्यो नि इम्पोर्टेन्ट कुरा हो। तिनीहरूले बाटोमा भएको कुरा र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। हाम्रो काम यति नै हो। परमेश्वरले कसरी हाम्रो आँखा खोलिदिनु भयो सो हाम्रो बताउने काम हो। अरू सबै उहाँकै महिमाको लागि उहाँ आफैले नै गर्नुहुन्छ। प्रिय हेब्रोनका ख्रिस्टका मण्डलीहरूलाई म यही उत्साह गर्न चाहन्छु, आज परमेश्वरले हाम्रो आँखा खोलिदिनु भएको छ। आमेन। हाम्रो आँखा खोल्ने बित्तिकै हामी परमेश्वरको इच्छालाई बुझ्न सक्छौँ। यी दुईजना आँखा बन्द भएकाहरूलाई परमेश्वरले खोलिदिनु भएको छ। यसरी नै आज हाम्रो टिमभित्र पनि त्यस्तो गहिरोसँगले बुझ्न नसकेको थियो भने आजको मेसेजले, आजको परमेश्वरको वचनले चाहिँ हाम्रो आँखा खोलिएको छ। हामी ब्याक टु आउनुपर्छ, हाम्रो अगुवाहरू सँगसँगै हामी हिँड्नुपर्छ। जसरी आज येशूले छोड्नु भएन, म अगुवालाई उत्साह गर्न चाहन्छु, कमजोर भएकाहरूलाई अझै ध्यान दिनुहोस्, उनीहरूलाई पनि चेला बनाउनमा तपाईँहरू लागिराख्नुहोस्। परमेश्वर चाहनुहुन्छ प्रत्येक विश्वासी चाहिँ एउटा चेलापनमा आउनुपर्छ, चेला बन्नुपर्छ। किनभने जसको आँखा उग्रेको छैन उघारिदिने काम अगुवाको हो। आमेन। प्रभुले त्यत्तिकै पावललाई चुन्नु भएन, उनको उग्रियो, त्यस पछाडि उनले अरूको पनि उघारेका छन्। अनि हेब्रोन चाहिँ अरूको आँखा उघार्नको लागि ख्रिस्टको सहायतामा, ख्रिस्टले दिएको अगुवाईमा त्यो काम गर्नुहुनेछ। अनि अब मेरो एउटै मात्रै मेसेज रहेको छ, परमेश्वरले तपाईँहरूको जीवनमा अझै धेरै काम गर्नुभएको होस्। हेब्रोनले गरेको यो परमेश्वरको खातिर गरेको यो सबै सेवकाईमा लगानी गरेको कुरामा परमेश्वरले आशिष दिनुभएको होस्, किनभने परमेश्वरकै सेवकाई गरिराख्नु भएको छ, सबै थोक उहाँकै हो अनि उहाँकै लागि तपाईँले गरिराख्नु भएको छ। अनि यी कुराबाट परमेश्वरलाई महिमा हुन सकेको होस्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन वचन आयो, बाबाहरूको हृदय चाहिँ छोराछोरीतिर र छोराछोरीको हृदय बाबाहरूतिर फर्काउने, हृदयको आँखा जब खुल्छ त्यो काम हुँदो रहेछ। येशूले जब ती दुई चेलाहरूको आँखा बन्द भएर यरूशलेम परमेश्वरको घरलाई छोडेर उनीहरू इमाउसतिर लागे, तर तपाईँले त्यतिकै छोड्नु भएन, उनीहरूलाई सङ्गति दिनुभयो, तपाईँले उनीहरूसँग समय बिताउनु भयो। अनि त्यस पछाडि उनीहरूको पनि आँखा खुल्यो। अनि त्यो चेलाहरू त्यत्तिकै रोममा लिएर उनीहरू इमाउसमा बसेनन्, यरूशलेमतिरै फर्के, चेलाहरूसँग भेटे, उनीहरूको रिकन्सिलिएसन भयो। हे परमेश्वर, तपाईँले कसरी काम गर्नुहुन्छ तपाईँलाई मात्रै थाहा छ। तपाईँले त्यतिकै हेब्रोनलाई हेब्रोन भनेर बोलाउनु भएको छैन प्रभु। यो शरण स्थान हो सबैको लागि प्रभु। आज साँच्चै नै विश्राम गर्ने ठाउँ हो प्रभु। थाकेकाहरू यहाँनिर आएर फेरि बल पाउनेछन् प्रभु। आज समस्यामा परेकाहरू जसरी हेब्रोनमा जाँदै गर्दा उनीहरूले त्यहाँनिर साँच्चै नै सुरक्षा पाउँथे, शरण स्थान पाउँथे प्रभु। आज हेब्रोनलाई तपाईँ परमेश्वरले एउटा ठुलो सेन्चुरी, एउटा शरण स्थान बन्ने मौका दिनुभयो प्रभु। उहाँहरूको आफ्नो ज्ञान बुद्धि घमण्डले पैसाले होइन, तर हृदय खोलिएको कारण, उहाँहरूको आँखा खोलिएको कारण तपाईँ परमेश्वरले प्रभु उहाँहरूको हृदयलाई छुनु भएको कारण, उहाँहरूको हृदयको खतना भएको कारण प्रभु तपाईँले हेब्रोनलाई हेब्रोन भन्ने हामीलाई यो वेदीमा आएर उभिएर भन्न तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो ओठ जिब्रोमा तपाईँले छुनुभयो, तपाईँलाई धन्यवाद प्रभु। तपाईँको यो महान कार्यको लागि धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँले हेब्रोनका जति पनि सहलिडरहरू छन् उनीहरूलाई एलियाको आयाममा तपाईँले लिएर जाँदै गर्दाखेरि प्रभु एलिसा जस्तै पहिला बनाइकन पछ्याइराख्ने पछ्याइराख्ने, एलिसाले जसरी एलियालाई पछ्याए प्रभु, आज मैले त्यो पनि देखेको छु। धन्यवाद यी आमाहरूलाई, जवान छोराछोरीहरूलाई। औ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। उहाँहरूले यसरी आफ्नो अगुवाले भनेको कुरामा मानेर हिँडिरहेका छन्। त्यो पाइलाहरूलाई तपाईँले कुनै पनि लड्न, गिर्न अनि कमजोरी हुनबाट तपाईँले जोगाउनु भएको होस्। स्थिरतामा उभिएर प्रभु आज अगाडि बढ्न सकेको होस्। धन्यवाद। आजको यो मेसेजको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँले अब बुवाहरूलाई पुरै छोराछोरीको हृदयमा हो प्रभु तपाईँले ल्याइसक्नु भएको छ। एलियाको आयामलाई प्रभु तपाईँले अगाडि बढाइराख्नु भएको छ। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। महिमा तपाईँलाई, महिमा तपाईँलाई, ग्लोरी, ग्लोरी, ग्लोरी। प्रभु तपाईँलाई अझै हामी उचाल्छौँ। हामी तपाईँको अगाडि आफैलाई विनम्र तुलाउँछौँ प्रभु। रिमा शाखा ला बाला रे बो सिथि खिरिना शाखा। सबैले आफ्नो हात हृदयमा राख्नुहोस्, हृदयमा राख्नुहोस्। यस गरी निमा शाखा ला बा दा खरा ना दिना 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 तोमा खिला ता खाला बा तेर मो इला सिना कोरोमा शाखा एलेहेना मा शाखा एहेन्देरे बेनिनी खाला बासुखो। एलिया तपाईँको आत्मा, ओ एलियाको आत्मालाई रिलिज गर्दै हुनुहुन्छ। ओ प्रभु तपाईँले अझै पनि प्रभु आज एलियाको आयामलाई तपाईँले, एलिया डाइमेन्सनलाई तपाईँले अझै फराकिलो बनाएर लिएर जाँदै हुनुहुन्छ प्रभु। सबैको आँखा खोलिसकेको छ प्रभु। धन्यवाद तपाईँलाई। हामी आफैलाई विनम्र बनाउँछौँ, तपाईँ उछालिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। हाम्रो सारा जीवनको बीज भाग हामी तपाईँलाई दिँदैछौँ प्रभु। तपाईँले ग्रहण गर्नुहोस्। हाम्रा हरेक शरीरका हरेक अङ्ग, जोड्नी, नसा, हड्डीहरूमा, हाम्रा भावनामा आउने हरेकहरूमा प्रभु तपाईँले पूर्ण जोगाउनुहुन्छ प्रभु। हाम्रो जुन खोलिएको आँखा छ प्रभु, त्यो आँखामा कुनै पनि कुराहरूले डिस्ट्र्याक्ट नगरेको होस्। हामीलाई समय समयमा तपाईँको मलम किनेर लगाइराख्ने बनाउनु भएको होस्। धन्यवाद, thank you. सबै महिमा, सबै आदर तपाईँलाई दिन चाहन्छौँ येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।